2005मा सिक्किमको पवन कुमार चामलिङको वाइफ टिकामाया चामलिङको ग्रुपलाई ट्रेनिङ दिने हामी नै हो।
हजुर।
हो, अहिले सिक्किम अर्ग्यानिक स्टेट भयो। हामीले गुजरातबाट ल्याएको यो गुजरातबाट लिएर हामीले यहाँनिर बुङकुलुङमा 2005देखि 2015सम्म चाहिँ सञ्जीवनी एउटा झ्याङमा यतिको केरा दार्जिलिङ डिस्ट्रिक्टमा अहिलेसम्म छैन।
एउटा झ्याङमा। हजुर। हजुर।
2005मा चाहिँ हामीले बुङकुलुङमा ल्याएर 200 घरलाई चाहिँ तपाईँको हामीले यो दुई दुईवटा तपाईँको बुङकुलुङमा 2005मा हामीले गुजरातबाट ल्याएको यो गुजरातबाट लिएर हामीले यहाँनिर बुङकुलुङमा 2005देखि 2015सम्म चाहिँ सञ्जीवनी बायोफार्म एउटा एनजिओ हामीले उयो गरेर कोअपरेटिभ सोसाइटी भनौँ, कोअपरेटिभ सोसाइटी उयो गरेर चाहिँ हामीले फर्म गरेर चाहिँ फर्मेसन गरेर चाहिँ यसको डाइरेक्टर चाहिँ हाम्रो जीवन कुमार राई हुनुहुन्छ सौर्नी बस्तीको।
केरा चाहिँ
र उहाँहरूले हामीले चाहिँ यो चाहिँ बुङकुलुङमा यो खालको केरा थिएन। यो केराको नाम हो, बोटानिकल नेम हो ग्रान्ड न्याङ, GRAAND grand NAANG Naang, grand Naang हो यो। यो तपाईँको सप्रेकोमा 193 कोसासम्म हुन्छ यो बुङकुलुङमा 213 214वटा कोसासम्म हुन्छ यो हो एउटा झ्याङमा।
एउटा झ्याङमा। हजुर।
यतिको केरा दार्जिलिङ डिस्ट्रिक्टमा अहिलेसम्म छैन।
हजुर।
2005मा चाहिँ हामीले बुङकुलुङमा ल्याएर 200 घरलाई चाहिँ तपाईँको हामीले यो दुई दुईवटा प्लान्ट बाँडेको पटिङ।
यो हाम्रोतिर हुने जुन चाहिँ केरा छ है।
तपाईँको क्लाइमेटिक कन्डिसन तपाईँको जुन जुलाईमा 32, 33 डिग्री सेल्सियससम्म चाहिँ यो एकदम दामी हुन्छ। यो मङ्गरजुङतिर सौरेनी बस्ती खप्तली गाउँतिर चाहिँ लगेर उयो गरेको पनि छ अरूले। यो दुधेतिर पनि प्रायः लगेको छ, सिङबोलीतिर पनि मैले दिएको छु, सिङबोलीमा पनि माथिल्लो दुसरा गाउँतिर पनि लगेर उयो गरेको छ। यो तपाईँको अहिले मल अलिकति कम्ती भएर यो पानी अलिकति कम्ती भएर यो सानो भएको। यो तपाईँको बुङकुलुङतिर तल्लो गाउँतिर उहीँ तल्लोतिर जानुभयो भने 213 214वटा यो कोसा लागेको छ यो हो। यो चाहिँ यति मिठो हुन्छ, यतिको मिठो केरा छैन पनि दार्जिलिङ डिस्ट्रिक्ट।
यो केराको लागि चाहिँ वातावरण कस्तो चाहिन्छ?
यसको लागि चाहिँ वातावरण के हुनुपर्छ भने यसको भुइँमा यसको जहाँनिर यो बोट छ यहाँ चिसो हुनुपर्छ, जहिले तहिले चिसो हुनुपर्छ।
हजुर।
यहाँनिर तपाईँको के गर्नुपर्छ भने मलहरू यस्तो यो मलहरू क्या यसरी यसलाई यहाँ थुपारिदियो, मल थुपारिदियो, यहाँ चिसो पानी यसरी स्प्रिङ्कल रातैभरि, अब मार्च अप्रेलमा त पुरा गरम हुन्छ, यसलाई स्प्रिङ्कल रातभरि पानी लगाइदियो, स्प्रिङ्कल घुमाइदियो भने यो त यो केरा अहिले पनि यो पनि तपाईँको यो बढ्दै जान्छ यो हो।
हजुर।
अन्त यसको चाहिँ के छ भने तपाईँको गुण, अब हाम्रो गाउँ बस्तीमा भएको जुन चाहिँ चिनी चम्पा केरा भन्छ, धुस्रे केरा भन्छ, मालभोग भन्छ हो, अन्त अल्पन भन्छ, त्यो केरा चाहिँ तपाईँको अलिकति कामज्वरोहरू आउँदा यो मार्गी ज्वरोहरू आउँदाखेरि खानुभयो भने झन् साह्रो सिरियस हुन्छ त्यो लोकल यहाँको केराले।
हजुर। हजुर।
र यो चाहिँ तपाईँको हन हन ज्वरो आउँदै गर्दाखेरि पनि तपाईँको सिरियस ज्वरो आउँदाखेरि पनि यो केरा खानुहोस्, यसले इन्फेक्सन गर्दैन, बिसाउँदैन। यसको चाहिँ त्यो गुण छ।
एउटा औषधि नै भनौँ।
हजुर, कुनै पनि बिमारीमा खानु सक्यो आरामसितले है, कुनै पनि बिमारीमा चाहिँ आरामसितले खानु सक्यो।
हजुर, यो अर्ग्यानिक एकदम। हजुर, आरामसँगले खानु सकिन्छ। सिरियस भएर सुत्दाखेरि पनि यो केरा गम कि गम भातको रूपमा खानुहोस्, केही पनि हुँदैन।
हजुर हजुर।
हामीले चाहिँ खाएको बिचमा ज्वरो आउँदा पनि खाएको, पखालो चल्दा पनि, पखालो चल्दा झन् बेस्ट हो, पखालो ठ्याप्पै रोकिदिन्छ यसले हो।
हजुर।
ज्वरो आउँदा पनि यसले कुनै पनि उयो गर्दैन, बिसाउँदैन।
र तपाईँले कति झ्याङसम्म चाहिँ अहिलेसम्म यो निकालिसक्नुभयो?
यो त मेरोमा अब यो त मैले यहाँ यतातिर छ, उपल्लोतिर उहाँ पनि फलिरहेको छ, उहाँ माथि पनि फलिरहेको छ, यहाँ पनि फलिरहेको थियो हो।
हजुर।
हिजो अस्ति म त मैले दुईवटा काटेँ। अन्त मैले त यो त पुरा बाँडेँ त यो प्लान्ट त मैले मेरोमा त कति थियो त्यो मैले त सबलाई बाँडेँ, किनभने मेरोमा मात्रै भएर हुँदैन, अरूले पनि खानुपर्छ यो, अरूले पनि सिक्नुपर्छ यो खेती, अरूले पनि गर्नुपर्छ।
हजुर। हजुर। हुँदैन। हजुर।
किनभने मेरोमा मात्रै भयो भने त मेरोमा आयो भने पनि म दिन्छु होइन, अन्त अरूले त दिँदैन त्यसरी।
हजुर, हो नि।
अन्त त्यो कारणले गर्दा हामीले यो मैले चाहिँ अब अरूलाई पनि सोध्नुहोस्, कतातिर गएर कतातिर तपाईँले भेट्नुभयो भने पनि केरा चाहिँ यो देख्नुभयो भने कहाँबाट ल्याउनु भएको भनेर सोध्नुभयो भने एनबी लिम्बूले दिएको भनिहाल्छ तपाईँहरूलाई हो।
हजुर। हजुर।
म चाहिँ सबैलाई आयो कि त म दिइहाल्छु। यो तपाईँको यो सानसानो यस्तो झ्याङ हुन्छ नि यस्तो, यिनीहरू म झ्याम्पलले निकालेर पनि दिइहाल्छु, लगेर रोप्नु पनि सिकाइदिन्छु उनीहरूलाई, बोरामा मजाले बनाएर पठाइ पनि दिन्छु उनीहरूलाई।
हजुर। हजुर।
मेरोमा तपाईँको आभाकाडो मजाले फलिरहेछ हेर्नुहोस् त्यहाँनिर, 4 साल भयो आभाकाडो फलेको।
हजुर।
मेरोमा गुराँस फुलिरहेछ, नरिवल छ, सुपारी फलिरहेछ हेर्नुहोस्, यो सुपारी झुप्पा झुप्पा फलिरहेको छ हो, लिची छ, सबै कुरो छ।
हजुर। यो केराको बारेमा चाहिँ हजुरलाई रोप्ने है आइडिया कसरी आयो या कहाँबाट प्रेरणा लिनुभयो कि?
यो मैले भने नि 2005मा हामीले सञ्जीवनी बायोफार्म जब खोल्यौँ, खोलेपछि फर्म गरेपछि हामी त अन्त कालिम्पोङ सिड फार्ममा तपाईँको मालदा भयो, क्यालकाटा, त्यहाँदेखि तपाईँको कलकत्ता भयो, अन्त फेरि भएन हामी गुजरात गयौँ। सबै क्षेत्रमा जग्गामा गएर चाहिँ हामीलाई एग्रिकल्चर डिपार्टमेन्ट, हर्टिकल्चर डिपार्टमेन्टले हामीलाई इन्भाइट गरेर बोलाएर हामी गयौँ, टोली नै गयौँ, ट्रेनिङ गऱ्यौँ। अन्त हामीले भर्मी कम्पोस्ट, यो गनेउलाको मल बनाउनु ट्रेनिङहरू गऱ्यौँ। गनेउलाको मल बनाउने ट्रेनिङ हामीले उयोलाई 2005मा सिक्किमको पवन कुमार चामलिङको वाइफ टिकामाया चामलिङको ग्रुपलाई ट्रेनिङ दिने हामी नै हो। हो, अहिले सिक्किम अर्ग्यानिक स्टेट भयो, हामी ट्रेनिङ दिने मान्छे त्यहाँको तलै छौँ हो।